नमस्ते, म चुनचुन यादव। आज म परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड, कक्षा 10 सानोठुमी भक्तपुरले माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को पुनर्योगमा चित्त नबुझेमा उत्तर पुस्तिका हेर्न निवेदन दिने सम्बन्धी सूचना प्रकाशन गरेको छ। र सूचना चाहिँ हाम्रो प्रकाशित मिति 2082 4 महिना 30 गते चाहिँ प्रकाशन गरिएको छ। र यसमा हामी यदि पुनर्योग गर्न हामी निवेदन दिएका थियौँ, तर पुनर्योगमा चाहिँ चित्त बुझिएको छैन भने हामी अब उत्तर पुस्तिका हेर्न सक्छौँ। र उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 अनुसार प्रकाशन भएको मितिले 15 दिनभित्र निम्न प्रक्रिया पुरा गरेर हामी निवेदन दिन सक्छौँ। यसको लागि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने पुनर्योगका लागि निवेदन दिएको विषयमध्ये नतिजामा चित्त नबुझेका उत्तर पुस्तिका हेर्न चाहेका विषयमा प्रति विषय 2000का दरले राजस्व खाता नम्बर 24223 मा रकम जम्मा गर्नुपर्नेछ, एउटा कुरा। अनि अर्को कुरा, यदि उत्तर पुस्तिका हेर्न दिन र समय परीक्षार्थीले कबुलियतनामामा प्रदान गरेको सम्पर्क नम्बरमा जानकारी गराइनेछ भनेर जानकारी दिएको छ। र यसको लागि अब उत्तर पुस्तिका हेर्न पाउने विभिन्न भन्ने निवेदन ढाँचा र कबुलियतनामा कार्यालयको वेबसाइट www.see.gov.np अथवा www.neb.gov.np बाट हामी डाउनलोड गर्न सक्छौँ। र यसको लागि हामी अब यही हो। अनि यसमा जानुहुन्छ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। एसईई उत्तर पुस्तिका हेर्ने सूचना, एसईई उत्तर पुस्तिका हेर्ने निवेदन र उत्तर पुस्तिका हेर्ने कबुलियतनामा चाहिँ यहाँ दिएको छ। र यसलाई तपाईँहरू डाउनलोड गरी भर्न सक्नुहुन्छ। र यो चाहिँ यस प्रकार रहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। निवेदनको ढाँचा: श्रीमान नियन्त्रकज्यू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10 सानोठुमी भक्तपुर, विषय उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने बारे दिएको छ। यी सबै कुराहरू यहाँ भरेर अनि यसमा यहाँ परीक्षार्थीको नाम, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर, विद्यालयको नाम, ठेगाना, परीक्षार्थीको नाम, आमाको नाम, होइन, परीक्षा, सरी, परीक्षा केन्द्रको नाम, आमाको नाम, बाबुको नाम थरिदिनुपर्छ। अनि उत्तर पुस्तिका हेर्न चाहने विषयहरू कुन कुन विषय छ, विषय कोड, विषय के हो, प्राप्त ग्रेड के छ सैद्धान्तिकमा, अनि यो कैफियत चाहिँ जनाउनु होला। अनि सम्पूर्ण कुराहरू यहाँ सम्बन्धित विद्यालयको उल्लेखित विवरण साँचो हो भने प्रदान गर्ने प्रधानाध्यापकको नाम, हस्ताक्षर, सम्पर्क मोबाइल नम्बर दिनुहोला। त्यसपछि जे जे बनिएको छ सबै कुरा यसमा चाहिँ राख्नुहोला। त्यस्तै अर्को रहेको छ हाम्रो कबुलियतनामा। अनि कबुलियतनामामा यहाँ दिएको छ, यसमा सम्पूर्ण कुराहरू दिएको छ, राम्ररी यसलाई पढ्नुहोला। अब पढिसकेपछि यहाँ परीक्षार्थीको हस्ताक्षर, नाम, थर, सिम्बल नम्बर, यो मोबाइल नम्बर है, यो जुन मोबाइल नम्बर यहाँ दिनुहुन्छ त्यसमा तपाईँले के गर्छ, त्यो फोन गर्छ अनि त्यो अनुसार तपाईँलाई समय दिन्छ। अनि यहाँ औँठा छाप दायाँ बायाँ, अनि यो भागको हस्ताक्षर, नाम, थर, मोबाइल नम्बर, परीक्षार्थीको नाता होइन, यो गरेर तपाईँ चाहिँ फेरि कपी रिचेकिङ गराउन सक्नुहुन्छ। त्यो भएर तपाईँहरू फेरि यो वेबसाइटमा गएर त्यो डाउनलोड गरी यसलाई अध्ययन गरेर समयमा नै निवेदन दिनुहोला भन्ने जानकारीको साथ म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।